नमस्कार दर्शकवृन्द, टियु क्रिकेट ग्राउन्डको अर्को ताजा भिडियो उद्देश्यमा यहाँहरूलाई स्वागत छ। यतिखेर म टियु क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेको छु र यहाँलाई अर्को फेरि नयाँ ताजा अपडेट लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। बिहानको भिडियोमा मैले यहाँहरूलाई चाहिँ माथिको 4 नम्बर र 5 नम्बरको फ्लोर लाइटको काम जडान भइसकेको भनेर हिजोको भइसकेको भनेर चाहिँ जानकारी गराएको थिएँ। यतिखेरको समयमा मैले फेरि अर्को नयाँ जानकारी के दिलाइरहेको छु यहाँहरूलाई भने, यो जुन छैटौँ नम्बरको फ्लड लाइटको पोल रहेको थियो, जुन पोल चाहिँ जडानको लागि तयारी अवस्थामा राखिएको थियो, पोलहरू ल्याएर यहाँ राखिएको थियो, तर जडानको काम भएको थिएन। यतिखेरको समयमा यो छैटौँ नम्बरको फ्लड लाइटको पोल पनि जडान भइसकेको छ। यो सँगै टियु क्रिकेट ग्राउन्डमा प्याराफिट सँगै फ्लड लाइटको कामले पनि उच्च तीव्रता पाएको उदाहरण हामी भन्न सक्छौँ यसलाई। किनभने हिजो दुईवटा फ्लड लाइटको पोल जडान भयो भने आज यो छैटौँ नम्बरको पोल जडान भइसक्दाखेरि अब टियु क्रिकेट ग्राउन्डमा 2 नम्बर र 3 नम्बरको फ्लड लाइट मात्र जडानको लागि बाँकी रहेको छ। अन्य सबै फ्लड लाइटका पोलहरू जडान भइसकेका छन् र अब छिट्टै 2 नम्बर र 3 नम्बरको फ्लड लाइटको पोल पनि जडान हुनेछ र यहाँ क्रेनको आगमन हुनेछ यो पोल उठाउनको लागि। अनि भव्य रूपमा चाहिँ यो टियु क्रिकेट ग्राउन्डमा 6वटा फ्लड लाइट ठडिनेछ। दर्शक पनि यो कुरा मैले यहाँलाई जानकारी गराइरहेको छु। एकदमै यो जुन तीव्र रूपमा फ्लड लाइटको कामले यति तीव्रता पाएको छ कि यहाँ अब यही काम नै हो मेन र गरेर बाँकी रहेको, यो कामले नै यो तरिकाले तीव्रता पाइसकेपछि अब फ्लड लाइट सकेसम्म एनपिएल सिजन 2 को खेल चाहिँ हामीले फ्लड लाइटको अन्डरमा बसेर हेर्ने जुन सपना बोकेका छौँ त्यो सपना लगभग पुरा हुने नजिक नजिक पुगिसकेको अवस्था हो यो। अब क्रेन आएर यो पोल ठडाइँदै गर्दाखेरि, बल आएर जोड्दै गर्दाखेरि, टेस्टिङका कामहरूले गर्दाखेरि के समय लिन सक्छ, तर यही रफ्तारमा काम भयो भने हामी जुन एनपिएलको खेल, एनपिएल सिजन 2 को खेल चाहिँ फ्लड लाइटमा हेर्न पाउनेछौँ। दर्शकबिन, मैले फ्लड लाइटकै कुरा गरिरहँदाखेरि यो छैटौँ नम्बरको मैले अहिले आज जडान भएको कुरा देखाएँ, दृश्य देखाएँ भने यो चाहिँ पाँचौँ नम्बरको फ्लड लाइटको जडान हिजो पूर्णता पाइसकेको छ यसले भन्दाखेरि उतापट्टि जुन चौथो नम्बरको फ्लड लाइटको पोलतर्फ मैले यहाँलाई लिएर गइरहेको छु। यो ट्रकमा चाहिँ अहिले यो जुन स्कार्फ, यो चाहिँ रडहरू जुन कबाडीलाई दिने काम भइरहेको छ, यहाँ काम नलाग्ने जुन काम गरेर चाहिँ निक्लेका चाहिँ कबाडी चिजहरू चाहिँ कबाडलाई दिने काम भइरहेको छ यो ट्रकले भने उतापट्टि चौथो नम्बरको फ्लड लाइट को पोल तयारी अवस्थामा रहेको, जडान गरेर तयारी अवस्थामा रहेको दृश्य यहाँले देखिरहनु भएको छ। तल्लोपट्टि हाम्रा कामदार दाजुभाइहरूले चाहिँ यो जुन रेलिङहरूमा चाहिँ रेलिङ र जुन प्याराफिटमा चाहिँ फिनिसिङका कामहरू जुन बाँकी रहेका छन् ती कामहरू अहिले यतिखेरको समयमा गरिरहनु भएको दृश्य मैले यहाँलाई देखाइरहँदाखेरि प्याराफिटको आकर्षक सुन्दरताले चाहिँ निकै नै मन तान्ने अवस्था सिर्जना भएको छ। यहाँ सरसफाइ भइसकेपछि अझ राम्रो दृश्य यहाँ बन्नेछ र बाँकी अन्तमा जुन ब्लकमा चाहिँ ई ब्लक र बी ब्लकमा माथिल्लो भागमा केहीमा बाँकी रहेको छ प्याराफिटमा कुर्सी जडानको लागि, त्यसको लागि सामान अझै आइपुगेको अवस्था छैन। हिजो बेलुका आइपुग्नु पर्ने सामान अहिलेसम्म आइपुगेको छैन, सम्भवतः त्यो अब छिट्टै नै आइपुग्नेछ भन्ने हामी अपेक्षा गरेर बसौँ। र यतापट्टि यो जुन ड्रेनेजका सवालका कुराहरू भए, ड्रेनेजहरू खुलिसकेको छ भने प्याराफिटका भागहरू यस्तो रहेको छ। मैले यहाँलाई दैनिक रूपमा देखाइरहेको दृश्य नै हो यो, खासै फरक केही पनि भएको छैन। यहाँ जुन सरसफाइ र फिनिसिङका कामहरू चाहिँ अघि बढिरहेको दृश्य मैले यहाँलाई ताजा रूपमा देखाइरहेको छु भने अन्य कामहरू भने यथावत रहेको छ। र मेन कुरो भने फ्लड लाइटको पोल जडानको कामले तीव्रता पाएको छ। हाम्रो लागि खुसी यही नै हो, किनभने हामी एनपिएल सिजन 2 को खेल फ्लड लाइटको अन्दरमा बसेर हेर्नको लागि आतुर छौँ। त्यो हिसाबले गर्दाखेरि अब यो त यही तरिकाले चाहिँ यही रफ्तारमा चाहिँ काम भयो भनेदेखि सम्भावना पनि देखिन्छ। किन भन्दाखेरि अब फ्लड लाइटको दुईवटा पोल जडान बाँकी रहेको छ, त्यसपछि ठुलो क्रेन मगाइनेछ। क्रेन आइसकेपछि यहाँ क्रेनले चाहिँ यो जुन पोललाई ठडाउने काम गर्नेछ र त्यो कामले कति समय लिन्छ भन्ने कुरा हो। त्यसपछि बत्ती आइसकेपछि, बल्ब आइसकेपछि टप मास्ट पोलमा चाहिँ फ्रेमहरू जोड्नुपर्ने हुन्छ, बत्ती अडाउनुको लागि बल्बहरू जडान गर्नुपर्ने हुन्छ, त्यसले पनि समय खान्छ। त्यो हिसाबले गर्दाखेरि अब हामीसँग 2.5 महिना बाँकी रहेको छ। दसैँ तिहार जस्तो चाडबाडको बिदालाई छोड्ने हो भने लगभग 2 महिना, डेढ दुई महिना, 2 महिना नै भनौँ न, 2 महिनाको समय बाँकी छ। त्यो समयमा सम्पन्न होला नहोला भन्ने कुरा प्रश्न चाहिँ प्रश्न नै रह्यो। त्यो अब हामी यसै भनेर भन्न सक्दैनौँ। हामीले अहिले अनुमानको भरमा भन्दाखेरि अलिकति कामदार तथा कम्पनीहरूको मनमा पर्न सक्छ। यहाँहरू आफैले मूल्याङ्कन गर्नुहोला। टेस्टिङको लागि समय चाहिन्छ, बल्ब जडान गर्नु पर्यो, पोल उठाउने काम अझै बाँकी छ भनिसकेपछि सम्भावना छ, हामी सम्भावनालाई नै नकार्न सक्दैनौँ, तर निकै नै सङ्घर्षपूर्ण तरिकाले निकै नै रफ्तारमा काम गर्नुपर्ने हुन्छ। रात दिन गरेर काम गरियो भनेदेखि त्यो सम्भावना जीवितै रहेको छ। हामी फ्लड लाइटमा खेल हेर्न सक्छौँ यसपालिको एनपिएल सिजन 2। यतिखेरको समयमा मैले ठ्याक्कै अगाडिपट्टि बसेर यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटको दृश्य यहाँलाई देखाइरहेको छु, कति आकर्षक देखिएको छ यहाँले देख्न सक्नुहुनेछ। र अर्को कुरा म जोड्न चाहन्छु, दोस्रो फेजको चाहिँ टेन्डर आह्वानको क्रममा यो जुन बिचमा तीनवटा रुख देख्नुभएको छ र एउटा बिल्डिङ देख्नुभएको छ खाली जग्गामा, जुन 60,000 स्क्वायर फिट र 23,000 स्क्वायर फिटको बिचको भागमा यो बिल्डिङहरूलाई हटाइनेछ भने यहाँ चाहिँ विशेष रूपमा महत्त्वपूर्ण बिल्डिङहरू बनाइनेछ, संरचना बनाइनेछ, जसमा चाहिँ मेडिकल रुम, ड्रेसिङ रुम लगायत रुमहरू पर्नेछन्। यसमा चाहिँ त्यो रुमहरू दोस्रो फेजको जुन टेन्डर आह्वानको क्रममा बन्नेछ भने बाँकी रहेका स्पेसहरूमा प्याराफिट नै थप गरिने जानकारी हामीले पाइसकेका छौँ भने यतापट्टि रहेका यो जुन ससाना बिल्डिङहरूलाई पनि हटाएर केही विशेष रूपमा चाहिँ यतापट्टि केही प्याराफिटका भागहरू, केही विशेष रुमका विशेष जुन महत्त्वका बिल्डिङहरू बन्ने सम्भावना रहेको छ। त्यो जानकारी पनि हामीले पाइसकेका छौँ। यो कुरा यहाँलाई जानकारी गराइरहेको छु मैले यतिखेर त्यो क्रिकेट ग्राउन्डको एक कर्नरमा बसेर भने यतापट्टि यो जुन प्याराफिटको भागहरू फेरि पनि मैले एकचोटि यहाँलाई देखाउन चाहेँ। यो पछाडिपट्टि जुन बिल्डिङहरू देख्नुभएको छ, यो जुन यो भागलाई चाहिँ बाहिरपट्टि पारेर यहाँ कभर जुन बेरिकेडका कामहरू पनि हुनेछन् र अहिले त्यो काम अघि बढिसकेको दृश्य पनि मैले यहाँलाई देखाइसकेको छु भने यतापट्टि रुखहरू काट्ने, बेरिकेड लगाउने कामहरूले त निरन्तरता पाइरहेकै छ, यहाँले हेर्न सक्नुहुनेछ। र यो रुखहरू धेरै रुखहरू हटाइने छैन यहाँबाट, केही रुखहरू हटाइने छ भने धेरैजसो रुखहरूको चाहिँ हाँगाबिँगा काटेर छिमल्ने योजना रहेको छ। तर यस्ता जुन जोखिमका रुखहरूलाई चाहिँ हटाउनै पर्ने हो यो स्पेसबाट। यी ठुला रुखहरूलाई, तल्लोपट्टिको ठुला रुखहरूलाई हटाएर यसमा चाहिँ यसकै रिप्लेसमा चाहिँ अर्को बुट्यानहरू, सुन्दरता बढाउने गुमुक्क परेका बुट्यानहरू चाहिँ रोप्दाखेरि राम्रो हुने हो। यो सुझाव हामीले दिइरहेका छौँ। हेरौँ कतिको फलो हुन्छ, कतिको यहाँले चाहिँ सुन्नुहुन्छ हाम्रा कुराहरूलाई र कतिको उहाँले चाहिँ एउटा माइन्ड युज गर्नुहुन्छ यहाँको सुरक्षात्मक मापदण्ड पुरा गर्नको लागि। मैले अहिले यहाँ यतिखेर चाहिँ यहाँहरूलाई यो जुन ग्राउन्डको पिचको भाग देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। केही दिन अगाडिसम्म यहाँ हिलो थियो, यो जुन दुबोका पार्टहरू चाहिँ सुकेको अवस्थामा रहेको थियो भने अहिले कामदारहरूले चाहिँ यो जुन दुबो, पुरानो दुबोहरूलाई चाहिँ हटाइसकेको अवस्था छ र नयाँ दुबो लगाइएको अवस्था छ र ड्रेनेज खुलिसकेपछि यहाँ पानी नजम्नाले गर्दाखेरि चाहिँ पिच पनि सुक्खा भइसकेको छ र हरियाली बनेको छ। यो बिचको जुन हरियो देख्नुभएको छ यो चाहिँ मेन पिचको भाग हो जहाँ चाहिँ क्रिकेट खेलाइनेछ र चारैतिर जुन बेरिकेड गरिएको छ जस्ताको बेरिकेड, यो बेरिकेडहरूलाई अब केही दिनमै हटाइनेछ र यो स्पेसलाई अझ बढाइनेछ। र यो जुन बेरिकेड जुन देख्नुभएको छ यहाँले, यो ट्यु क्रिकेट ग्राउन्डको बाह्य भागमा जुन बेरिकेड गर्न लागेको छ यही खालको चाहिँ बेरिकेड लगाइने जानकारी मैले यहाँलाई बताइरहेको छु। दर्शक पनि जुन मैले जुन ट्यु क्रिकेट ग्राउन्डको जुन साइडमा बेरिकेड गरिएको जस्ता जुन देखाएको छु त्यस्तै तरिकाको जस्ताको बेरिकेड यहाँ लगाइने हो र त्यसको लागि चाहिँ यहाँ देख्न सक्नुहुनेछ यो जुन सानो पोलमा यी डन्डीहरू चाहिँ फिट गरिसकेको अवस्था रहेको छ र अब यही डन्डीहरूमा चाहिँ ती जस्ताहरू ल्याएर चाहिँ बेरिकेड गरिनेछ। त्यही तरिकाको चाहिँ जुन तरिकाले त्यो क्रिकेट ग्राउन्डको चाहिँ अहिले पिचको भागलाई यो काम गर्नको लागि चाहिँ बेरिकेड गरिएको छ त्यही तरिकाको बेरिकेड, त्यही तरिकाले जस्ता हालेर चाहिँ यो भागलाई चाहिँ बेरिकेड गरिनेछ। यो जुन त्यो क्रिकेट ग्राउन्डको मेन गेटबाट भित्रपट्टि पूर्व र पश्चिमपट्टि सबैतर्फ चाहिँ यही तरिकाले नै बेरिकेड गरिनेछ, जहाँ जस्ताको कभर लगाइनेछ, तारबारहरू लगाइनेछ। जुन अस्थायी रूपमा चाहिँ यो बेरिकेड बनाउन लागि स्थायी चाहिँ होइन, यो अस्थायी स्थायी रूपमा चाहिँ यो जुन दोस्रो र तेस्रो टेन्डर आह्वान भइसकेपछि जहाँ 25देखि 35 हजार दर्शक क्षमताको जुन प्याराफिट बनाउने टार्गेट रहेको छ त्यो समयमा चाहिँ वाल लगाएर पक्की खालको चाहिँ बेरिकेड गर्ने जानकारी हामीले पाएका छौँ। अहिले पनि यहाँ यो जुन रडहरू जुन यो जुन बेरिकेडको लागि चाहिँ ससाना पिलरहरू हाल्ने र यो जुन वेल्डिङ गर्ने कामहरू चलिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो जुन ठ्याक्कै त्यो क्रिकेट ग्राउन्डको मेन गेटकै आडबाट चाहिँ माथि लगिएको छ, यो भागमा चाहिँ अहिले यो जुन बार लगाउने काम भइरहेको दृश्य मैले देखाइरहेको छु यहाँलाई। त्यो क्रिकेट ग्राउन्डको गेट यो भयो, मेन गेट यो भयो, यतापट्टि चाहिँ जुन 60,000 स्क्वायर फिटमा जाने बाटो भयो, यसको बाटोलाई भित्र पारेर चाहिँ यो तरिकाले कभर हालिएको छ, बेरिकेड गर्न लागि छ यतिखेरको समयमा। दर्शकबिन, मैले यहाँहरूलाई माथि चौथो, पाँचौँ र छैटौँ नम्बरको फ्लोर लाइटको पोल जडान भइसकेको दृश्य देखाएँ भने यतिखेर म 1 नम्बरको फ्लोर लाइटको पोल कम्प्लिट भएको दृश्य यहाँलाई देखाइरहेको छु। यो जुन 1 नम्बरको फ्लोर लाइटको पोल हो यो चाहिँ जडान सम्पन्न भइसकेको दृश्य मैले यहाँलाई देखाइसकेको छु। यहाँ चाहिँ 1 नम्बर, 3, 4 नम्बर, 5 नम्बर र 6 नम्बर चारवटा फ्लोर लाइटको पोल जडान सम्पन्न भइसकेको छ भने अब मात्र दुईवटा फ्लोर लाइटको पोल जडान गर्नको लागि बाँकी रहेको छ।
रोलर देख्नुभएको छ, यो रोलरले चाहिँ जुन यो जमिनको भागलाई चाहिँ टाइट गर्ने काम गर्छ। अब सँगसँगै यो जुन फ्लड लाइटको काम जुन तीव्रताका साथ अघि बढिरहेको छ, सँगसँगै यो रोलरले चाहिँ जमिनलाई टाइट गराउने र अब जुन ठुलो हेभी मेसिन ल्याउने, जुन क्रेन ल्याउनको लागि चाहिँ बाटो बनाउने काम, बाटोलाई टाइट गराउने, समाउने कामहरू भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु यतिखेरको समयमा। र यो जुन फ्लड लाइटको पोलको भाग यहाँले देख्न सक्नुहुनेछ, यो जुन पार्ट रह्यो, यो जुन फ्लड लाइटको चाहिँ मेन पार्ट, मुख्य पार्ट चाहिँ यो भयो। यो भित्रपट्टि चाहिँ जान सक्ने अवस्था रहँदैन। मैले केही जहाँसम्म जान सक्छु त्यहाँसम्म छिरेर यहाँलाई देखाइरहेको छु है। म ठ्याक्कै फ्लड लाइटको भित्रपट्टि एउटा पार्टसम्म चाहिँ म पुगेको छु। यो जुन एउटा पार्ट, जुन पहिलो पार्ट र दोस्रो पार्टको जोइन्ट चाहिँ हो, अँध्यारो छ एकदमै। यहाँसम्म चाहिँ म गएँ, यहाँबाट उता चाहिँ म जान सकिनँ। उतापट्टि थोरै लाइट बलिरहेको दृश्य यहाँले देखिरहनु भएको छ। यो दृश्य भने म यहाँबाट फर्केँ, यहाँबाट उता जान म सक्दिनँ है, अलिकति कठिनाइ छ। थोरै मात्र छिरेर देखाएँ यहाँलाई मैले। एक नम्बरको फ्लड लाइटको पोल हो यो। म यहाँहरूलाई सर्भर रुममा विशेष काम भइरहेको छ त्यतातर्फ लिएर जान चाहन्छु दर्शकवृन्द। यो जुन प्यानल बक्स, जुन मेन प्यानल र ड्राइभर प्यानल बक्स हुँदै म त्यहाँ लिएर जाँदैछु। यो जुन फाउन्डेसन बनेको छ, यो ड्राइभर प्यानल र मेन प्यानलको लागि बनेको फाउन्डेसन हो। लगभग यो फाउन्डेसन सबै बनिसक्यो भन्दा फरक पर्दैन। यो केही बनेर यतापट्टि राखिएको छ, मार्किङ पनि गरिएको छ, यहाँले देख्न सक्नुहुनेछ भने केहीलाई चाहिँ यहाँ यो तरिकाले यो साइडमा राखिएको छ र दुईवटा बाँकी रहेको थियो, यो दुईवटालाई पनि ढलान गरिसकेको अवस्था रहेको छ अहिले यतिखेरको समयमा। र यता मार्किङ गरेर राखिएको भाग यहाँले देख्न सक्नुहुनेछ। यो बनाइसकेको जुन फाउन्डेसन हो, यो फाउन्डेसनमा चाहिँ प्यानलहरू रहने गर्छ। जुन फ्लड लाइटको चाहिँ बेसमा चाहिँ जुन आधार रहन्छ, त्यो आधारमा चाहिँ तल सबैभन्दा तल चाहिँ चारवटा मेन प्यानल र ड्राइभर प्यानल गरेर दो दुईवटा गरेर चारवटा प्यानल रहनेछ। त्यसको लागि फाउन्डेसन हो यो। यो जुन बाटो, यो जुन सर्भर रुम, जुन पावर हाउस र यो जुन क्रिकेट स्टेडियमको पछाडि जुन बिचमा रहेको छ, यो चाहिँ बाटोको लागि बनाइएको बाटोको संरचना हो। यो संरचनालाई चाहिँ अब यो माटोहरूलाई चाहिँ टाइट गराइनेछ। यो यहाँबाट चाहिँ पोललाई पनि उता लानुपर्ने हुन्छ, 2 नम्बरको र 3 नम्बरको फ्लड लाइटको जुन संरचनातर्फ भने यहाँबाट बाटो पनि निकालिनेछ। त्यसले गर्दाखेरि अब यो भागलाई पनि सम्माइनेछ, रोलरहरू युज गरेर यो भागको माटोलाई टाइट गराइनेछ। र अब विशेष रूपमा चाहिँ म यहाँहरूलाई आजको नयाँ प्रोग्रेस यो जुन सर्भर रुम रहेको छ यहाँ देख्न सक्नुहुनेछ। यो जुन ट्रस्टको काम मैले बिहान यहाँलाई देखाउँदाखेरि चाहिँ बिहान यो जुन पोल उठेको केही उठेको मात्र भाग थियो। किनभने यतिखेर एकदमै महत्त्वपूर्ण जुन काम सर्भर रुम पावर हाउसमा भइरहेको दृश्य यहाँले देखिरहनु भएको छ। यहाँ ट्रस्टको कामहरू भइरहेको छ। यो माथिल्लोपट्टि देख्न सक्नुहुन्छ, उतापट्टि छेउपट्टिको साइडमा चाहिँ साइडको ट्रस्ट हालिसकेको अवस्था रहेको छ भने यतापट्टि जुन पोलहरू तलबाट चाहिँ 6वटा पोल उठाएको भाग यहाँले देख्नु भएको छ र यतापट्टि पनि अर्को ट्रस्ट माथिबाट पनि ट्रस्ट हाल्नको लागि चाहिँ लेआउट बनाइएको दृश्य मैले देखाइरहेको छु यतिखेरको समयमा। यो निकै नै जुर्मुराएको छ। त्यो क्रिकेट ग्राउन्डको काम यतिखेर निकै नै जुर्मुराएको छ। जुन प्याराफिटको काम सम्पन्न हुन लागिसक्यो भने फ्लड लाइटको काम हेर्नुहोस् त 2-3-4 दिनमा जुन जडान गर्न सुरु गरिएको थियो, हिजोको एक दिनमा नै लगभग चौथो र पाँचौँ नम्बरको फ्लड लाइटको जडान सम्पन्न भएको थियो भने आज जुन छैटौँ नम्बरको फ्लड लाइटको जडान सम्पन्न भइसकेको छ। अब दुईवटा मात्र फ्लड लाइटको जडान बाँकी रहिरहँदा यहाँ सर्भर रुमको कामले पनि यो तरिकाको तीव्रता पाएको छ भनिसकेपछि यहाँ कामले अर्को नयाँ फड्को मारेको यो भन्न सक्छौँ हामी। निकै नै ढिला भयो भनेर निकै नै गुनासाहरू आइरहेका थिए। यो अहिले जुन तरिकाले चाहिँ तीव्र रूपमा जुर्मुराएको छ हाम्रो यो जुन फ्लड लाइटको काम चाहिँ, यसले गर्दाखेरि अब हामी एनपिएल सिजन 2 को खेल चाहिँ फ्लड लाइटमा बसेर हेर्न पाउँछौँ भन्ने कुरामा हामी ढुक्क हुने हो कि भन्ने कौतूहलता चाहिँ मलाई पनि लागिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ यो आसपासमा यो जुन सर्भर रुम बनेको छ, पावर हाउस बनेको छ, यसको आसपास पनि सफाइ गरिनेछ, यो भागलाई ब्यारिकेड गरिनेछ र यो निकास जुन पानीको ढल निकास लगायतका यसको चाहिँ निकासा साइडबाट लगाइनेछ, निकालिनेछ भन्ने जानकारी हामीले पाइसकेका छौँ। यो निकै नै महत्त्वपूर्ण, निकै नै संवेदनशील र निकै नै मजबुत बनाउनु पर्ने बिल्डिङ हो यो सर्भर रुम, जहाँबाट चाहिँ निकै नै हेभी, निकै नै पावरफुल जुन करेन्ट चाहिँ यहाँबाट जुन फ्लड लाइट लगायत यो जुन ट्युब क्रिकेट ग्राउन्डमा जति पनि बिजुलीको आवश्यकता पर्छ यहीँबाट आपूर्ति गरिने हुनाले गर्दाखेरि यो बिल्डिङ चाहिँ निकै मजबुत हुनुपर्छ, निकै नै संवेदनशील भएकोले निकै नै पक्की तरिकाले बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ 3वटा जेनेरेटर रहनेमा दुईवटाले चाहिँ पूर्व र पश्चिमबाट आएको जुन यो तारहरू रहेको छ, यो तारहरूलाई चाहिँ बाटोमा चाहिँ करेन्ट सप्लाई गर्नेछ भने एउटा जेनेरेटरलाई चाहिँ अप्सनल रूपमा राखिनेछ, जहाँ कि यो दुईटामा एउटा बिग्रिएको खण्डमा त्यो जुन अप्सनल राखिएको जेनेरेटरलाई चाहिँ प्रयोग गरिनेछ। त्यसको लागि 3वटा जुन जेनेरेटरको कुरा आएको छ, जोडिनेछ भन्ने हामीले जानकारीमा आइसकेको छ भने दुईवटा जेनेरेटर आइसकेको छ यसअघि नै भने एउटा आउने क्रममा बाँकी रहेको छ।
यो दृश्य, ताजा दृश्य यहाँले देखिरहनु भएको छ। यो जुन सर्भर रुममा अहिले ट्रसको काम भइरहेको हो, निकै नै महत्त्वपूर्ण, निकै नै तीव्र रूपमा भएको काम यहाँलाई मैले देखाइरहेको छु। यहाँलाई चाहिँ यो काम के कस्तो लागिरहेको छ? टियु क्रिकेट ग्राउन्डमा जुन तरिकाले प्याराफिट सम्पन्न भयो, जुन तरिकाले फ्लड लाइटको चाहिँ कामहरू अहिले तीव्रताका साथ अघि बढिरहेको छ, यसलाई कुन रूपमा हेर्नुभएको छ? जस्ताको जस्तै प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनलाई नभुल्नुहोला। यहाँहरूले यहाँको कमेन्ट, यहाँको प्रतिक्रियाले नै एउटा ऊर्जा मिल्नेछ र हामी सम्बन्धित निकायलाई पनि यही विषयमा झकझकाउनेछौँ। यहाँले दिनुभएको सुझाव र सल्लाहहरू उहाँहरूमा पुर्याउने कोसिस पनि गर्नेछौँ। यो मानेमा चाहिँ यहाँहरू पछि नहट्नुहोला है। हेर्नु त यो तरिकाले चाहिँ हाम्रा कामदार दाजुभाइले चाहिँ एउटा जोखिम मोलेर चाहिँ यहाँ ट्रस हालिरहनु भएको छ। अहिले अगाडिको भागमा चाहिँ ट्रस रहनेछ यतिखेर अहिले तत्कालको लागि, पछाडिको भागमा जेनेरेटरको भागमा चाहिँ अहिले ट्रस हालिने छैन। अगाडिपट्टि चाहिँ प्रोसेसिङका रुमहरू बन्नेछन्। यो तारहरू अन्य जुन फङ्सनल जुन प्रक्रिया हुन्छ नि, मोटरदेखि लिएर हरेक कुराहरू, प्रोसेसिङका हरेक कुराहरू चाहिँ यो अगाडिको पार्टबाट हुनेछ र यहाँ ससाना रुम पनि निकालिनेछ यहाँ। र खाली रहेको भाग जुन रहेको छ यहाँ चाहिँ यो खाली तलबाट होल देख्नु भएको छ, माथि पनि खाली रहनु देख्नु भएको छ। यो चाहिँ तारहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ खाली राखिएको भाग हो र यसलाई पछि माथिबाट केही मजबुत चिजहरूले चाहिँ कभर गरिनेछ, तर ढलान भने गरिने छैन। दर्शकबिन, यो टियु क्रिकेट ग्राउन्डमा जुन प्याराफिट बनेको छ, जुन प्याराफिटको चमक आएको छ, योसँग चाहिँ यो जुन कौवाहरू पनि खुसी छन् कि क्या हो। हेर्नुहोस् त, यो जुन चारैतर्फ यो पिचको चाहिँ चारैतर्फ कौवाहरू चाहिँ पुरा चरिरहेको चाहिँ दृश्य मैले देखाइरहेको छु यतिखेरको समयमा। चारैतर्फ, एकतर्फ मात्र होइन, बिहानमै आउँदा फेरि चिलहरू देख्न सकिन्छ भने बेलुकीको समयमा चाहिँ कौवाहरू छरपष्ट रूपमा चाहिँ यहाँ रमाइरहेको दृश्य मैले देखाइरहेको छु यहाँहरूलाई। यो पनि एउटा फरक किसिमको चाहिँ एउटा माहौल भनिन्छ नि, पन्छीहरूको खुसी। यहाँ जुन चरिरहेको यो जुन किन भन्दाखेरि यहाँ दुबोहरू निकालिएको छ, पुराना दुबोहरू निकालेको छ, नयाँ रोपिएको छ र यहाँ चरनको लागि चाहिँ यो जुन पन्छीहरूको लागि चाहिँ विशेष रूपका चाहिँ किरा कीट पतङ्ग लगायतका हुन्छन् नि, ती खानको लागि चाहिँ यहाँ आएको हो र यहाँ दृश्य यो रहेको छ। र मैले सँगसँगै यहाँलाई चाहिँ यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटको भाग र यो बाउन्ड्रीको भागहरू यहाँलाई देखाइरहेको छु। यो बाउन्ड्रीका भागहरू भयो, बाउन्ड्रीको सम्बन्धमा पनि प्रश्न आएको थियो। बाउन्ड्री चाहिँ बढाइएको छैन, बाउन्ड्री पहिला जो थियो उही यथावतै रहेको छ। दर्शक पनि यहाँलाई मैले देखाएँ। स्पेस पनि छैन बाउन्ड्री बढाउनको लागि, बाउन्ड्री बढाउनको लागि चाहिँ स्पेस भत्काउनु पर्ने, यो बिल्डिङहरू भत्काउनु पर्ने आवश्यकता रहन्छ, त्यसले गर्दाखेरि अलिकति जटिल छ। सँगसँगै यो जुन क्यानको बिल्डिङ र जुन यो डिजिटल स्कोर बोर्ड साथमा भिआइपी प्याराफिटमा कुर्सी जडान भइसकेपछिको दृश्य मैले यहाँलाई देखाइरहेको छु। निकै सुन्दर र निकै आकर्षक बनिरहेको छ। मुख्य कुरो फ्लड लाइटको रहेको थियो सवाल। फ्लड लाइटमा यति तीव्रता आएको छ कि पोल, चारवटा पोल यति तीव्र रूपमा जडान भएको छ कि हामीले सोचेको थिएनौँ। यो जुन पहिलो नम्बरको पोल जडान हुनको लागि समय लागेको थियो, अर्को पोल मिलाउनको लागि समय लागेको थियो, तर जडानको प्रक्रिया निकै नै तीव्र रूपमा भइरहेको छ। यही तरिकाले काम भयो भने त बिहान बेलुकै राति नै काम गर्यो भने त फ्लड लाइट त बल्छ। एनपिएल सिजन 2 सम्म हामीले देख्न पाउँछौँ। दर्शकबिन हेर्न सक्नुहुनेछ यो जुन पार्ट जहाँ चाहिँ बाँकी रहेको छ कुर्सी फिटिङको लागि, यहाँ चाहिँ मार्किङहरूको कामहरू रहेका छन् भने माथि चौथो नम्बरको फ्लड लाइटको पोल यो टपमा देख्नुभएको छ, यो जडान भइसकेको छ, यसलाई जडान गरिसकेको छ भने मैले सँगै यहाँलाई चाहिँ अब पाँचौँ नम्बरको पोलतर्फ पनि यहीँबाट लिएर जान चाहन्छु। यो पाँचौँ नम्बरको फ्लड लाइटको पोल हेर्नुहोस् त, यो पनि जडान भइसकेको छ, कति लामो छ, कति ठुलो छ, कति हेभी देखिएको छ। सँगै यो एक नम्बरको तर्फ छैटौँ नम्बर चाहिँ यहाँबाट देखिँदैन। मैले छैटौँ नम्बर सुरुवातै मैले स्टार्टिङ नै जुन छैटौँ नम्बरबाट गरेको थिएँ। यो जुन बिल्डिङ रहेको छ यसको पछाडिपट्टि छैटौँ नम्बरको फाउन्डेसन र पोल रहेको छ, त्यो जडान भइसकेको छ भने यतापट्टि म यो जुन पुरानो प्याराफिटको माथि बसेर चाहिँ भिडियो दृश्य बनाइरहँदाखेरि यतापट्टि जुन टियु क्रिकेट ग्राउन्डको चाहिँ मेन गेट, मुख्य गेट चाहिँ यो देखिरहनु भएको छ यहाँ, यो गेट हो भने यतापट्टि जुन गेटसँगै रहेको चाहिँ यो दृश्य जुन पोल देख्नु भएको छ, निकै नै लामो 55 मिटर लामो जुन पोल देख्नु भएको छ जडान भएको, यो चाहिँ एक नम्बरको फ्लोर लाइट पोल हो जुन सम्पन्न भइसकेको छ, जडान गरेर राखेको। सबैभन्दा सुरुवातमा जडान गरेको पोल भनेको यो जुन एक नम्बरको पोल हो। अब 2 नम्बर र 3 नम्बरको फ्लोर लाइटको पोल मात्र जडान गर्न बाँकी रहेको छ दर्शक पनि, यो पनि अब 2-3 दिनभित्र सम्पन्न हुनेछ। र सँगसँगै बाटोका कामहरू, यो फाउन्डेसनका कामहरू, यतापट्टि सर्भर रुमका कामहरू सबै अघि बढिसकेको दृश्य मैले देखाइसकेको छु। र यहाँलाई के कस्तो लागिरहेको छ प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला। यो खाली ठाउँहरूलाई पनि अब व्यवस्थापन गरिनेछ, यहाँ माटोहरू ल्याएर पुरिनेछ, यसलाई चाहिँ अब पार्किङ स्पेस लगायतका अन्य आवश्यक संरचनाहरू यहाँ बनाइनेछ दर्शकबिन। र हामी अब यो फेज 1 को अन्तिम अन्तिममा आएका छौँ। यो जुन टियु क्रिकेट ग्राउन्डमा जुन काम चलिरहेको छ त्यसको फेज 1 को चाहिँ अन्तिम अन्तिम अवस्थामा आएका छौँ भने फेज 2 र 3 चाहिँ एनपिएल सिजन 2 को खेल सम्पन्न भइसकेपछि सुरु हुनेछ। त्यो समयमा चाहिँ यहाँ 15देखि 20,000 मात्र होइन 25,000 दर्शक क्षमतासम्मको यहाँ अहिले एस्टिमेटली पहिला चाहिँ 25,000 भन्ने थियो भने अहिले चाहिँ दोस्रो र तेस्रो गरेर 35,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनाउने भन्ने कुराहरू आइरहेको छ। त्यो भयो भने त यो निकै नै आकर्षक बन्नेछ, निकै नै ठुलो बन्नेछ। यो चाहिँ प्र्याक्टिसको लागि बनाइएको पिच देख्न सक्नुहुनेछ भने भित्रपट्टि जुन हल रहेको छ त्यहाँ पनि खेलाडीहरूले प्र्याक्टिस गर्नुहुनेछ। बिहान बेलुका दिउँसो आएर चाहिँ यहाँ प्र्याक्टिस गर्नुहुनेछ। कोचहरू आउनुहुनेछ समय समयमा, नभएदेखि खेलाडीहरू स्वयं आएर यहाँ प्र्याक्टिस गर्नुहुनेछ भने यतिखेर मैले यो ग्राउन्डको भाग यहाँलाई दृश्य देखाउँदै आजको लागि भिडियो अन्त गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। यहाँले नेपाली क्रिकेटलाई निकै नै माया गर्नुभएको छ र आगामी दिनमा यसरी नै माया गरिरहनुहोला। यहाँहरूको समय शुभ पल, यो जुन हरेक पल चाहिँ शुभ रहोस्, निकै नै सुन्दर रहोस्। जहाँ हुन्छ जस्तो अवस्थामा हुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोला। त्यो नै खुसी हो। आफू खुसी हुन सकियो भने अरूलाई खुसी बनाउन सकिने हो। आफू खुसी हुन सकिन भनेदेखि अरूलाई खुसी बनाउन पनि सकिँदैन दर्शकबिन। त्यसले गर्दाखेरि जहाँ हुन्छ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ व्यस्त अनि मस्त रहनुहोस्। नेपाली क्रिकेटलाई माया गरिरहनुहोस्, हामीलाई माया गरिरहनुहोस् र हामीले प्रस्तुत गरेका विषयवस्तुहरू यहाँलाई मन परेको छ भने धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा सेयर गरेर हामीलाई साथ दिन नभुल्नुहोला। र डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्न नभुल्नुहोला।